के भन्नुहुँदैछ? के पाकेको झरेर माथि नै लगौँ न, आइस न, यतै छ भन्छु। ल है, कत्रो पाकेको झरेको हो। बिली म्याउ ओइ, अहिले त पुच्छर दलेर फोहोर हुन्छ है। भोगटे सादेर खाने हो। तरिका पनि डिफ्रेन्ट पो रहेछ त नि। काट्नु नआउने रहेछ हजुरलाई, मलाई थाहा भयो अहिले। उक्काइदिउँ उक्काइदिउँ, नौले भएन, पक्कै निकाल्नु आउँछ। कोकु के भन्नुहुँदैछ? ए वाह, त्यो टोपी लगाइछ त। अँ हेलमेट लाएर भरे बाइक चलाउनु पर्छ है। कसम सुहायो हौ म त। ल ठिक छ। अब खुर्सानी पिरो पिसेर खाएर 75 हुने गरी खानुपर्छ है। ल साथी, दबाई खानु पर्थ्यो, खाइसो किन?
बेसी हाल्ने पेट पनि आएको छैन।
ला बर्बाद भइगयो नि हौ। यसरी पिरो अमिलो
गोला गाङ यस्तै छ मेरो
अचार।
तिन चारजना घुम्छ, खानेकुरो भएन।
को? ए
भुँडीमा उनको
आमा अपचा भएर फेरि भुँडी दुख नभन्नु है भाइ, बढी खोक्छ
खानु दिन्न
फेर्नु मनपर्छ, फेर्दिनँ।
त्यो कचक्क हुन्छ र
कति गु आउँदैन, कति चाहिँ गु आउँदैन पनि पोहोर बस्दा त्यसै हुन्छ।
पोहोर पनि साह्रै दुःख दिएको छ।
होइन, यो खाएपछि आउँछ आउँछ, बरु आउँछ।
खोइ खो
आउनु न खाउँ
उठाउँदा
नै खाउँली,
ठुम्साङ कहाँ।
आउनु न मम्मी।
ल म त मन
चामासँग टिप्नु भन्छु, सबै भुइँमा झरेको।
खोक्यो खोको त लाग्यो त।
फेरि खोकेरे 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 मर्छु।
ए भिडियो पनि गर्दै गरेको डर पनि लाग्छ, म त के पर्ला भन्छु खुट्टा तेरो
अमीले खाएको भिडियो
है खोक्नु जति खोक्छु पट पट जान्छ। ल गोरु ल
आएछ त, फेरि आएछ त, भाग्दैछ त।
फित्तामा गोरुहरू
ड्याडी आउनु है,
सम्झाउने बिर्साउने छुटेको छ।
ठुटेको खुर्सानी हो। अब भरे पिरोले कस्तो गर्ने हो।
पानी त्यहाँ राखिदिएको थिएँ।
खोइ लुङ्ग्याङ्की एउटा बासी छ गाउँमा।
दिनै साँझ बिहान कोदेखि चावा
छ
कुलो खान्छ।
ए खोजेको
नाङ्रा नभएपछि दुःख पाइन्छ नि।
अनि म काट्दिनँ।
अनि नङ्ग्रा नकारेर फोहोर हुन्छ त हौ।
त्यही हाल्यो
छ्या।
त्यही हालेर।
साह्रै
देउसीले भन्छ न बुढी फुटाइदिन्छ त्यताबाट त होइन, यता तानिन्छ नि यता। नरिवल फुटाउने क्रममा, झार्ने क्रममा मान्छेको हत्या हुन्छ जस्तो छ हौ। ल बिस्तारै ल है, नरिवल झर्नै सक्दैन के हौ। ल ल ल ल डङ्गा हान्दैछ न। नरिवल झरेको, झर्नु बित्तिकै फुटेर यसरी पानी झरिगयो नि हौ नरिवलको।
हुँदैछ जस्तो छ।
सबै उपाय भएन, यो पनि पोखिगयो है,
माटो लागिगयो।
केही हुँदैन।
होइन, थालमा राख्नु नानी।
ल्याएछ त, ल्याउनु त मम्मी।